लाग्न त लाग्छ नि आमाको खाली खाली गला गहनाले भरिदिउँ, बाबाको रित्तो खल्ती रुपैयाँले भरिदिउँ, मेरो असफलतामा खुच्चिङ मचाउनेहरूको मुख बन्द गरिदिउँ। तर सफलताको प्रतीक्षामा एउटा युगौँ बितिसक्यो। पछि आएको भाइले पनि अब मलाई जितिसक्यो। रोपेको वर्षौँ भयो मेहनतको बिरुवा, अझै लाग्न सकेन त्यसमा सफलताको फल। थिचिएको वर्षौँ भयो बापको भुमरीमा, अझै गर्न सकिएन हलचल। मारेको वर्षौँ भयो निन्द्राको मोह, अझै आउन सकेन सुनौलो बिहानी। नदेखेको वर्षौँ भयो सुखको मुहार, अझै हट्न सकेन दुःखको मोहनी। आज भोलि गाउँमा कुरो चल्दो हो, फलानाको छोरोले खासै केही नाप्न सकेन, आफैले हासिल गरेको डिग्रीको इज्जत त राख्न सकेन, न गर्न सक्यो बिहे, न त खान सक्यो सरकारी जागिर, खेत बेचेर पढाएको पनि काम लागेन। आखिर जसै कल्पिन्छु त्यस बखत बुबाको लज्जित अनुहार अनि आमाको झुकेको शिर, कसम निदाउन सक्दिनँ। सुन्दा सुन्दै थाकिसके अर्ती र उपदेशहरू, कुर्दा कुर्दै आत्तिसके सुखका सन्देशहरू। जब सुनाउँछु मित्रहरूलाई मेरा असफलताका कहानीहरू, खिल्ली उडाउँदै ताली पिट्नेहरू धेरै भेट्छु। जसै खोल्छु निराशाका पोकाहरू, आफन्तको माझमा तिनका मुहारमा आनन्दको धर्साहरू देख्छु। मान्छे त आजभोलि मेसिन भइसकेछ, त्यसैले मनका भावना पोख्न कविता लेख्छु, त्यसैले मनका भावना पोख्न कविता लेख्छु। मेरो असफलता देखेर, मेरो निराशा अनि हताश मुहार देखेर, मेरो भावुक स्ट्याटस पढेर खुसी हुन हतार नगर न मित्र। म हारे होला जरुर, तर थाकेको छैन। विजय होला काँडा पैतालामा, तर हिँड्न छाडेको छैन। शून्य नै हात लागे पनि सङ्घर्षको मैदान छाडेर भागेको छैन। असफलताको छटपटी अनि निराशाबीच बाल्दै बसेको छु आशाको दीप। अँध्यारो मेरो जिन्दगीमा पक्कै उज्यालो छ होला, कसो एक दिन मेरो पनि पालो नआउला, कसो एक दिन मेरो पनि पालो नआउला।